अन्तिम अन्तिम भनिरहेको छु, मिल्छ भने
अब तपाईँले नै जिग्रीको पारामा दिनु भनिसकेपछि चाहिँ नि मैले यति धेरै भनेको छु, यसको महत्त्व बुझेर चाहिँ यो परियोजनाका लागि सहयोग गरिदिनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु होइन। हामी सबै मिलेर देश बनाउने हो के।
1-2 वर्षमा सकेसम्म 1 वर्षभित्रै यो रङ्गशाला बनिसकेको हुनेछ। अझ छिटोभन्दा छिटो बनोस् र यही रङ्गशालामा कुमार कटेल जिग्रीले अन्तर्राष्ट्रिय गेममा डेब्यू गरेको पनि सम्पूर्ण दर्शकहरूले, सम्पूर्ण फ्यानहरूले हेर्न पाऊँ।
होइन, मेरो दर्शकको रूपमा चाहिँ मेरो डेब्यू डेफिनेटली हुन्छ होइन।
तर क्रिकेटरको रूपमा चाहिँ
यहाँको स्टेडियममा म दर्शकको रूपमा डेब्यू हुन्छु नै। अरू विभिन्न गेमहरू होला नि, यो स्टेडियम बन्नका लागि चाहिँ सपोर्ट हुने हिसाबले फन्ड राइजका गेमहरू हुन्छन्, त्यसमा पनि मेरो डेब्यू हुन्छ नै। तर मेरो कामना के हो भने यो स्टेडियम बनिसकेर देशको झन्डा बोकेर चाहिँ प्याराफिटमा बसेर चाहिँ नेपाल नेपाल भनेर चिच्याएर नेपालको गेम, नेपालकै जर्सी लगाएर नेपालको गेम हेर्न पाइयो भने त्योभन्दा ठुलो आनन्दको कुरा केही पनि हुँदैन।
नेपालकै जर्सी लगाएर होइन।
त्यही सपनालाई सबैजनाले आत्मसात गरेर हामी सबैजना लागि पर्ने खट्ने हो भने हामी सबै नेपालीको सपना पनि पुरा हुन्छ र नेपालले धेरै गेम खेलेर यहाँबाट चाहिँ अझ क्रिकेटलाई माथि पुर्याउने र यो चितवनदेखि लिएर सकिगयो नि।
हस्, thank you दाइ।
हस्, thank you.
TV तपाईँ हेरिराख्नु भएको छ, म शुभम सेन, क्यामेरामा बद्री हुनुहुन्छ र यति बेला हामी गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियममा छौँ। यति बेला यहाँ चाहिँ काम भइराखेको छ, धमाधम काम भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ, यो भिडियोमा पनि देखिराख्नु भएको छ। र यति बेला हामीसँग कुराकानी गर्नको लागि चर्चित कलाकार कुमार कटेल जिग्री हुनुहुन्छ। गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियममा लगभग 2-3 दिन अगाडिदेखि नै उहाँ धमाधम रूपमा यहाँ निरीक्षण पनि गरिराख्नु भएको छ, काम पनि गरिराख्नु भएको छ। भ्याइ नभ्याइ छ दाइलाई, सक्किगोनीको काम नै छोडेर आउनु भएको छ। पछिल्लो समय सक्किगोनी चाहिँ उहाँहरूको टेली श्रृङ्खला रहेको छ, त्यो कामलाई छोडेर पनि यो रङ्गशालालाई समय दिन आउनु भएको छ। क्रिकेटको विषयमा कुराकानी गर्छौँ, रङ्गशालाको विषयमा कुराकानी गर्छौँ, सक्किगोनीको विषयमा कुराकानी गर्छौँ र पछिल्लो समय विवाद भइराखेको सीमा विवादको बारेमा पनि छोटो कुराकानी गर्ने गर्छौँ। अब भने म ढिला नगरिकन दाइलाई स्वागत गर्न चाहन्छु। दाइ स्वागत छ।
हस्, thank you.
जस्तो लगभग 2-3 दिन भयो होला दाइ, 6 गतेबाट हो सम्भवतः तपाईँ यहाँ चितवन हुनुहुन्छ, लगातार यहीँ बसेर निरीक्षण पनि गरिराख्नु भएको छ, काम पनि गरिराख्नु भएको छ। के छ अलिकति माहौल बताइदिनु।
माहौल त अब यो यही बनाउने काम नै अगाडि बढिरहेको छ। अब बनाउने काम अगाडि बढ्दाखेरि चाहिँ अब आफूले पनि सकेको सहयोग गर्नुपर्छ होइन। र अब यो बनाउने कुराको अवधारणादेखि नै पनि म यो परियोजनामा जोडिएको छु। विगत लामो समयदेखि यो यहाँ यो मैदान हेर्न आएदेखि लिएर यसमा भएका विभिन्न चाहिँ समस्यादेखि लिएर हरेक चिजमा म जोडिएको छु। क्रिकेट स्टेडियमै नेपालमा बनाउनुपर्छ एउटा इन्टरनेसनल स्ट्यान्डर्डको भन्ने कुरालाई नै आवाज बुलन्द बनाउने अभियानदेखि नै यो अभियानको चाहिँ अभियन्ता भएर पनि काम गरिरहेको हिसाबले चाहिँ अब हामी चाहिँ अलि धेरै कुराकानी गर्ने, गफै गर्ने अनि अर्ती उपदेश दिने, काम गर्ने कुरालाई अनि विभिन्न कुराहरूलाई चाहिँ सामाजिक सञ्जालमा मात्रै सीमित राखिरहने परिपाटी पनि छ क्या हाम्रो चाहिँ। तर फिल्डमै आएर काम गर्नुपर्छ, फिल्डमै आएर सघाउनुपर्छ, एटलिस्ट उपस्थिति पनि हौसला हुन्छ कि। त्यो कारणले पनि चाहिँ अझ त्यसमाथि पनि देश निर्माणको अभियान यसरी देशमा परियोजना बन्दैछ, यत्रो दुःख सुखको बावजुद पनि भने त यो त एउटा गौरवको विषय हो। त्यो भएको कारणले चाहिँ एउटा नेपाली नागरिक हुनुको हिसाबले पनि म चाहिँ यहीँ छु।
जस्तो दाइ पहिलोचोटि यो अहिले 2-3 दिन अगाडि तपाईँ आइराख्दाखेरि तपाईँले यो रङ्गशालामा टेकिराख्दाखेरि नि नेपालकै जर्सीमा टेक्नु भएको थियो, अहिले 3-4 दिन पछाडि नि नेपालकै जर्सीमा हुनुहुन्छ, लगातार काम पनि गरिराख्नु भएको छ फेरि होइन। तर यो नेपालको जर्सी अझ पनि चिरिच्याट्ट अलिकति क्लिन नै छ क्या, 2-3वटै बोकेर आउनु भएको छ कि अब नेपालको जर्सी?
अब मसँग जर्सीको अभावै छैन होइन। पहिलो कुरो चाहिँ कसैलाई चाहिएको छ भने पनि सम्पर्क राखे हुन्छ। मलाई चाहिँ जर्सी नेपालको जर्सी लाउनमा पनि गर्व महसुस हुन्छ। त्यसमाथि पनि यो जेसँग सम्बन्धित काम भइरहेको छ त्यसमा जर्सी लाउँदा पनि काम हुन्छ। तपाईँले भने जस्तो फेरि म कन्टिन्यू यही लाएर यहाँभित्र बसिरहेको अवस्था पनि होइन।
त्यो चाहिँ होइन,
म आएको दिनमा यसैमा थिएँ, त्यसको अरू दिन म अर्कैमा थिएँ, आज फेरि यसमै छु होइन। अब फोहोर हुन्छ, मैलिन्छ, बदली बदली गरिन्छ, कपडाको अभावै भएछ भने रिपिट पनि लाइन्छ फेरि होइन। त्यति धेरै कपडा पनि म बोकेर आएको छैन
मैले अभाव भन्दा पनि कति मेन्टेन भन्ने कुरा चाहिँ कस्तो गर्नुभएको भनेर प्रश्न गरेको क्या।
होइन। अब यस्तो हुन्छ नि, काम गरिसके पछाडि अथवा यत्रो काम गरेको ठाउँमा धुलो धेरै उड्या हुन्छ, काम धेरै गरिएको हुन्छ, सरसफाइ पनि गर्नु पऱ्यो, अलिकति स्वास्थ्यको पनि ख्याल पनि त गर्नु पऱ्यो। त्यो भएको कारणले चाहिँ सकेसम्म चाहिँ फोहोर भएपछि फेरि धुने अनि फेरि लाउने, त्यस्तै त हो।
धुनु त भएको छैन यहाँ आइसकेपछि यो जर्सी
यसलाई मैले एक दिन लगाएको हो, एक दिन लगाएपछि मैले फुकालेर राखेको हो होइन, आज फेरि लगाएको।
आज फेरि लगाउनु भएको छ। ठिक छ,
अनि त्यति धेरै मैलो पनि भएको थिएन, डन्डीहरूको काम गरेको थियो, धुलो उड्ने ठाउँमा मैले यो लाएर काम गर्दा चाहिँ धुलो उड्ने ठाउँमा काम गरेको थिइनँ, डन्डीको उसमा काम गरेको थिएँ। त्यो भएको कारणले पनि यो मैलिहाल्न चाहिँ पाएको छैन।
ठिक छ। अस्ति तपाईँ आइराख्दाखेरि यो बिहान आउनु भएको थियो, हामीले त्यो भिडियो अपलोड गरिराख्दाखेरि तपाईँले गाडीबाट झर्दै गर्दा एउटा के भन्नुभएको थियो भने राष्ट्रिय खेलाडी आयो भन्ने शब्द समथिङ त्यस्तै भन्नुभएको थियो होइन।
ए
त्यो भिडियोमा मुनि कमेन्ट के आएछ भने जिग्रीलाई राष्ट्रिय खेलाडीबाट, राष्ट्रिय टिमबाट, क्रिकेट राष्ट्रिय टिमबाट खेलेको हेर्न पाऊँ भनेर कमेन्ट गर्नुभएको छ क्या।
अब त्यो चाहिँ यस्तो हो, म राष्ट्रिय टिममा खेल्न गएँ भने अहिलेको भन्दा चाहिँ राष्ट्रिय टिमको नाजुक अवस्था पनि आउने हो कि फेरि होइन। अब कति धेरै ट्यालेन्ट खेलाडीहरू हुनुहुन्छ, कति प्रतिभावान कलाकारहरू हुनुहुन्छ, एक से एक खेलाडीहरू हुनुहुन्छ, त्यसमा मेरो जरुरतै पर्दैन। मेरो जरुरत चाहिँ यही हो कि नेपाली क्रिकेटलाई माथि लाने सवालमा मैले मेरो क्षेत्रबाट र मेरो तर्फबाट सक्ने सहयोग चाहिँ मैले गर्ने हो। स्टेडियम चाहिन्छ भन्ने अनुभूति हामी सबैलाई भएको बन्नुपर्छ भन्ने अभियानमा छु। भोलि खेलकुद विकास अथवा खेलकुदको महत्त्व र खेलकुदका कारणले हामी नेपालीको गौरव र देशको गौरव चाहिँ कति बढ्छ त भन्ने विषयमा चाहिँ म कति खट्नुपर्छ त्यसको लागि तयार छु। अब अहिले यो टाइममा आएर चाहिँ म नेसनल प्लेयर बन्ने भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन। तर म पहिला चाहिँ स्कुल लेभलमा चाहिँ राम्रो क्रिकेट खेल्थेँ, त्यो बेलादेखि नै कन्टिन्यू भइरहेको थियो र म खेललाई नै चाहिँ भनौँ न चाहिँ अगाडि बढाइरहेको थिएँ भने चाहिँ आजको दिनमा हुन पनि सक्थेँ अथवा के अर्कै हुन सक्थ्यो होला। तर आज अब मेरो आवश्यकता छ जस्तो लाग्दैन। भोलि होइन अब मै नै आउनुपर्छ भन्नुभयो भने पनि गएर एक दुई छक्का हानिदिने हो म।
पक्कै पनि दर्शकहरूलाई पनि थाहा छ, हामीलाई त विशेष गरी थाहा छ तपाईँ ब्याटिङ पनि त्यतिकै राम्रो गर्नुहुन्छ, बलिङ पनि त्यतिकै राम्रो गर्नुहुन्छ। त्यहाँ त्यो कमेन्ट आइराख्दा र राष्ट्रिय टिमबाट लाइफ लाइन पाएर तपाईँले डाइरेक्ट अवसर पाउनुभयो भने छोड्नुहुन्न।
डाइरेक्ट अवसर पाएँ भने किन छोड्थेँ, किनभने राष्ट्रको चाहिँ प्रतिनिधित्व गरेर खेल्ने कुरा होइन, आफ्नो देशका लागि खेल्ने कुरा त्योभन्दा प्राइडको विषय त केही पनि हुँदैन। र म खेल्न पाएँ भने म निराश पनि बनाउँदिनँ।
जस्तो पछिल्लो समय सक्किगोनीको निकै चर्चा छ दाइ, भद्रगोल तपाईँले छोडिसकेपछि सक्किगोनीले झन् धेरै हाइप पाइराखेको छ। अहिले तपाईँलाई हामीले यहाँ एक्लै भेटाएका छौँ, तपाईँको पछिल्लो समय दुईवटा गर्लफ्रेन्ड छन्, मुन्नी र
गर्लफ्रेन्ड लिएर आयो भने कामै हुँदैन हेर्नुहोस् है। गर्लफ्रेन्ड लिएर आयो भने अब गर्लफ्रेन्डकै पछि हिँड्नुपर्ने, गर्लफ्रेन्डलाई केयरिङ गर्नुपर्ने, केटीहरू भनेपछि त्यही हो अलिअलि होइन भाउ पनि खोजिहाल्छन्। अनि अब स्टेडियमको काम गर्ने कि गर्लफ्रेन्ड सम्हालेर बस्ने।
कतिको मिस गरिराख्नु भएको छ दुईजना गर्लफ्रेन्डहरूलाई?
अब यहाँबाट त मैले त्यति धेरै मिसै गरेकै छैन हेर्नुहोस् है। मैले मिस गर्ने भनेकै सिरियलभित्र मात्रै हो, सिरियलमै हो। त्यही पनि एज अ टिममा भएर काम गरिसकेपछि म गर्लफ्रेन्डहरूलाई मात्रै होइन, मेरो टिमका सबै सदस्यहरूलाई, सबै मेम्बरहरूलाई नै मिस गरिरहेको छु। सबैजना पनि यहाँ आउनुहुन्छ चाँडै नै, यहाँ चाहिँ काम गर्न, यो परियोजनालाई सपोर्ट गर्नका लागि सबैजना पनि आउनुहुन्छ। अब त्यो भएको कारणले पनि मिस गरिरहेको छु, सबैलाई मिस गरिरहेको छु।
जस्तो अहिले मैले भिडियोकै कुरा गरेँ, त्यही भिडियोमा एउटा अर्को के कमेन्ट नै आएको थियो भने कुमार कट्टेल 3-4 दिन रङ्गशालामै देखिराख्नु भएको छ, अब सक्किगोनी पनि त्यहीँबाट छायाङ्कन गर्नुहुन्छ क्या हो भनेर कोरियाबाट एकजना तपाईँको शुभचिन्तक फ्यानले अहिले यो भिडियो हेरिराख्नु भएको होला, उहाँले कमेन्ट गर्नुभएको थियो।
ए हजुर, हामीले यो परियोजनालाई चाहिँ सपोर्ट हुने हिसाबले चाहिँ सक्किगोनीको पनि एउटा एपिसोड चाहिँ बनाउने कि भन्ने तयारीमा छौँ। सम्भवतः अब भनौँ न सबै कुरा मिलेपछि अलि सहज भएपछि चाहिँ हामी सक्किगोनीको एपिसोड यहाँ निर्माण गर्छौँ।
अब पछिल्लो समय सीमा विवादको कुराहरू धेरै आइराखेका छन्, तपाईँहरूले पनि एउटा सीमा विवादकै विषयमा एउटा एपिसोड खिच्नुभयो होइन, कतिको चुनौती थियो त्यो एपिसोडको अलिकति थोरै सम्झाउन न, र सीमा विवादको बारेमा के भन्नुहुन्छ तपाईँले?
सीमा विवादको बारेमा त अब यो आफ्नो देशको भूमि चाहिँ मिचिँदाखेरि अथवा आफ्नो देशको भूमि नै अर्को देशले आफ्नो भनेर दाबी गरिरहँदा त पक्कै पनि एउटा नेपाली हुनुको हिसाबले पनि दुःख लागेको छ। हामीले भनेको हाम्रो क्षेत्रबाट आफ्नो तर्फबाट चाहिँ यो विषयलाई चाहिँ एकदमै गम्भीरताका साथ उठाउने हो। तर यसको सोलुसन भनेको राज्य स्तरबाटै सरकारबाटै चाहिँ कूटनीतिक पहल गरेर यो छिटोभन्दा छिटो समाधान हुनुपर्छ र हाम्रो भूमि फिर्ता गर्नुपर्छ। हामी नागरिकहरूले भनेको चाहिँ सकारात्मक हिसाबले दबाब दिने हो होइन। त्यो भएको हिसाबले पनि हामीले महसुस गरेर हामीले कलाकारिताको तर्फबाट पनि हाम्रो एपिसोडबाट चाहिँ यो चिजलाई अझ बुलन्द बनाउनुपर्छ भनेर हामीले काम गरेको। बनाउँदा चुनौतीहरू थिए, किनभने चाहिँ क्रिटिकल विषय पनि थियो।
अलिकति क्रिटिकल विषय पनि थियो।
क्रिटिकल विषयलाई उठाउँदाखेरि चाहिँ विभिन्न टिका टिप्पणी भएको थियो। तर हामीलाई यति मात्रै थाहा थियो कि हामी नेपाली नागरिक, नेपाली हुनुमा गर्व गर्छौँ र यो देशमा बसेर चाहिँ देशलाई र देशको माटोलाई चाहिँ साथमा लिएर चाहिँ अगाडि बढिरहँदाखेरि चाहिँ देशलाई पर्दाखेरि, नेपाल आमालाई पर्दाखेरि चाहिँ ती टिका टिप्पणी पनि सामान्य कुरा हुन्। देश रहे हामी रहन्छौँ, देशै नरहे त कोही पनि रहँदैन। त्यसले गर्दा यो विषयलाई गम्भीरताका साथ हामीले उठाउनुपर्छ, चाहे हामीलाई जेसुकै होस्, त्यो पनि प्रवाह नगरिकन हामीले काम गरे हो।
जस्तो त्यो एपिसोड भयो, अब गए साता गत साताको एपिसोडको कुरा गरेँ, तपाईँले एउटा होमस्टेको विषयमा त्यो तयार पार्नु भएको थियो होइन? तर मलाई झट्टै हेर्दाखेरि कतै कतै त्यो रङ्गशालालाई पनि अलिकति उ गरिएको हो कि भन्ने, रङ्गशालाको विषयमा कथामा चाहिँ अलिकति होमस्टेलाई चाहिँ दाँजेर बनाइएको हो कि जस्तो पनि लाग्यो। खास थियो कि थिएन? मलाई चाहिँ त्यो व्यक्तिगत रूपमा लागेको।
ए होइन, त्यो छुट्टै हो। त्यो चाहिँ के हो भने हामी अब आत्मनिर्भर बन्नुपर्ने पनि बेला आएको छ होइन। त्यो भएको हिसाबले अब यो पर्यटन वर्ष 2020 पनि आउँदैछ। पर्यटन वर्ष 2020 आउँदै गर्दाखेरि पाहुनाहरू धेरै आउनुहुन्छ देश विदेशबाट। पाहुनाहरूलाई गर्ने आतिथ्यता, सम्मान, स्वागत संस्कारका कुराहरू पनि परिवर्तन हुनुपर्छ। अब पर्यटन वर्ष 2020 घोषणा गरेर नामले मात्रै पनि हुँदैन, उहाँहरूलाई साँच्चै नै चाहिँ सहज हुने अथवा उहाँहरूलाई साँच्चै नै खुसी बनाउने संरचनाहरू बनेका छन् कि छैनन्। हामी नेपालीहरू स्वागत सत्कार आतिथ्यतामा साँच्चै नै अगाडि पनि छौँ अरूहरूभन्दा। त्यो चिज हामी बिर्सिँदै गएको हो कि हाम्रो संस्कारहरू ती चिजहरूलाई लक्षित गरेर हामीले बनाउन खोजेको। हामीले साँच्चै नै हामी पाहुनालाई स्वागत गर्दाखेरि साँच्चै नै नेपालीपन, नेपाली मनले स्वागत गर्नुपर्छ। कसैलाई चाहिँ ठग्ने, कसैलाई चाहिँ दुर्व्यवहार गर्ने, क्षणिक स्वार्थका लागि चाहिँ पाहुनाहरूलाई चाहिँ भड्काउने काम गर्नु हुँदैन भन्ने हिसाबले हामीले बनाउन खोजेको। अरू त्यस्तो केही होइन, किन त्यस्तो होमस्टेहरू चल्नु पनि पर्छ, स्वावलम्बी पनि हुनुपर्छ, अब आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर भयो भने हामीलाई कसैले पनि हेप्दैन भन्ने हिसाबले बनाउन खोजेको हो।
जस्तो कुमार कटेल जिग्रीलाई दाइ हँसाउन सजिलो कि काम गर्न सजिलो?
हजुर,
जस्तो तपाईँ यहाँ आएर लगातार काम पनि गरिराख्नु भएको छ, कहिले रोलर चलाउन भ्याउनु भएको छ, कहिले त्यो सिमेन्टी घोल्न भ्याउनु भएको छ, कहिले ढुङ्गा उचाल्न भ्याउनु भएको छ होइन?
अब यो कामहरू त भनौँ न म कामै गरेर आएको मान्छे हुँ, म एउटा किसानको छोरो हुँ होइन। त्यो भएको कारणले मैले धेरै काम गरेको छु। त्यो भएको हिसाबले पनि काम गर्नका लागि यी कामहरू गर्दा अहिलेलाई त अप्ठ्यारो पर्ला, तर टेक्निकल्ली सल्लाह लिँदै सपोर्ट लिँदै काम गर्दाखेरि काम गरिन्छ। अब तर हँसाउनु भन्ने चिज चाहिँ धेरै गाह्रो चिज हो। हँसाउने भन्ने चिज किन पनि गाह्रो हो भने धेरै चाहिँ हुन्छ नि आम नेपालीहरू जो चाहिँ मजाले हाँस्ने मौका पनि पाउनु भएको छैन कि अहिले पनि धेरै निराशा छ क्या नेपालीहरूमा। सोचेको अनुसारले देश अगाडि बढेको छैन, सोचेको अनुसारले विकास भएको छैन, यहीँ रोजगार पाइँदैन, अर्काको देशमा गएर रगत पसिना बगाइरहनु परेको छ भनेपछि धेरै पीडा छ क्या। त्यो पीडामा बसिरहनु भएको नेपालीहरूलाई पनि भित्रैदेखि चाहिँ हँसाउन सक्नु, भित्रैदेखि हँसाउनका लागि चाहिँ मेहनत गर्नु भनेको त्यो चान्चुने विषय नै होइन। त्यो भएको हिसाबले यो क्रिएसन गर्ने चिज हरेक हप्ता क्रिएसन गर्नु पऱ्यो, हेर्नुहोस् हरेक एपिसोड बनाउनुपर्छ। अनि त्यो काम गर्दा बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो भिडियो हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ, आनन्द लाग्छ, तर त्यो 30 मिनट 35 मिनटको भिडियो बनाउनका लागि चाहिँ साँच्चै नै ठुलै सङ्घर्ष गर्नुपर्छ हामीले।
जस्तो अहिले हामी यो कुराकानी गरिराख्दाखेरि उतापट्टि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनिराखेको छ, मेन खेल्ने भनेको अन्तर्राष्ट्रिय गेम हुने भनेको रङ्गशाला त्यो हो। र अहिले हामी जहाँ बसेर कुराकानी गरिराखेका छौँ यहाँ चाहिँ अभ्यास म्याच खेल्नको लागि जहाँ धुर्मुस दाईले पनि अभ्यास म्याच खेलिसक्नु भएको छ, तपाईँले चाहिँ उतापट्टि खेल्नु भएको भन्ने जानकारी आयो। अहिले यो उसमै बसेर हामी कुराकानी गरिराख्दाखेरि हामी क्रिजमा मेन जहाँ स्टम्प गाडिन्छ त्यो क्रिजमा बसेर कुराकानी गरिराखेका छौँ, ब्याटिङ गर्ने क्रिजमा बसेर कुराकानी गरिराखेका छौँ। यो कुराकानी गरिराख्दाखेरि यहीँ बलिङ गरिहालौँ ब्याटिङ गरिहालौँ भन्ने जस्तो लागेको छ कि छैन दाइ?
मलाई त लागिहाल्छ, म त क्रिकेट शब्द सुन्दाखेरि नै पनि मलाई अर्कै ऊर्जा आउँछ। म क्रिकेटको ठुलो फ्यान पनि हुँ, अनि थोर बहुत राम्रै ब्याटिङ बलिङ पनि गर्छु होइन।
थोरै बहुत होइन, धेरै राम्रो गर्नुहुन्छ।
त्यो भएको कारणले पनि मलाई त अब यहाँ देख्दाखेरि अझ यही पिचमा चाहिँ अहिले ब्याटिङ र बलिङ गर्न पाए त बडो मजा लाग्थ्यो होला जस्तो चाहिँ भएको छ। तर यो अहिले फेरि यसको धेरै कामहरू भएकोले यो पिच अझै अलिअलि सुक्नुपर्ने भएको छ। अनि तत्काल यसलाई चाहिँ खेल्न नमिल्ने भन्ने कुरो आएकोले केही दिनपछि त मजाले मिल्छ।
केही दिनपछि यहाँ
म यहाँबाट त झ्याम्की झ्याम हानि नै हाल्ने हो होइन।
त्यो तपाईँको लक्ष्य छ होइन, त्यो बार कटाउने लक्ष्य छ।
मेरो लक्ष्य एउटा त्यो छक्का हान्ने त मेरो लक्ष्य नै हो होइन।
बल चाहिँ नफुटोस्, जस्तो टिटी बलले खेलिने भन्ने कुरा गरिएको छ, बल चाहिँ हलुङ्गो हुन्छ होइन, फुट्ला भन्ने डर पनि छ फेरि।
होइन, म नफुट्ने गरी नै छक्का हान्छु, त्यति हो।
ठ्याक्क कट्ने मात्र, फुसुक्क झर्ने तरिकाले मात्र होइन, त्यो त कटाउनुहुन्छ तपाईँले।
सकेन भने पनि हातले हानेर पनि कटाइदिने हो होइन। अब एक दुई दिनमा यहाँ खेल्ने हो, अहिलेलाई चाहिँ नमिल्ने भएर उतापट्टि पनि हामी खेलि नै रहेछौँ।
दाइको ठ्याक्कै फेभरेट क्रिकेटर चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने अहिलेको बेलामा चाहिँ मनपर्ने क्रिकेटर विराट कोहली हो होइन। नेपालमा मनपर्ने क्रिकेटर पारस खड्का, सन्दीप लामिछाने उहाँहरू नै हो। बलिङमा पहिला मलाई धेरै मनपर्थ्यो सोएब अख्तर, पाकिस्तानको फास्ट बलर, म उसको कपी गर्न पनि खोज्थेँ।
अहिले निकै राम्रो कमेन्ट्री गर्नुहुन्छ होइन, अहिले पछिल्लो समय त अलिक हराउनु भएको छ।
अहिले कमेन्ट्रीमा पनि हुनुहुन्छ उहाँ होइन।
जस्तो तपाईँले पारस खड्का, सन्दीप लामिछानेको कुरा गरिहाल्नुभयो दाइ, मलाई पनि कुरा निकाल्न मन लाग्यो। T10बाट खेल्नु भएको थियो पारस खड्काले, एउटा अवसर पाउनु भएको थियो, पहिलोपटक पाउनु भयो नि त होइन। सन्दीप लामिछानेले त अगाडि पनि पाइराख्नु भएको थियो। गेम हेर्नुभयो उहाँको?
मैले हेरेँ, मैले पारस खड्का उहाँको पनि दुइटै गेम हेरेँ, not out एउटामा 3 रन, एउटामा 1 रन।
अस्ति
अस्ति चाहिँ 1 विकेट पनि लिनुभयो, ब्याटिङ पाउनु भएन।
बलिङ ब्याटिङ गर्न पाउनु भएन, बलिङ चाहिँ रन चाहिँ खानुभयो।
अब दुई तिन विकेटै हुन्थ्यो होला, तर अब क्याच मिस भएर लास्टमा एउटा विकेट चाहिँ लिनुभयो।
क्याच त धेरै मिस भयो।
अब उहाँलाई त चारौँ पाँचौँतिर ब्याटिङमा पठाउनुभन्दा पनि हाम्रो त चाहना अलिक अझै अगाडि ओपनिङदेखि नै पठाइदिएको थियो भने पारस दाइले पनि अझै आफूलाई प्रुफ गर्ने मौका पाउनुहुन्थ्यो होला।
हिटर होइन, ओपनिङ नभए नि वान डाउनमा चाहिँ पठाइदिनु भएको भए अझ राम्रो।
अब त्यही हो, टिममा गइसकेपछि position
Paras Khadka medium fast bowling पनि गर्नुहुन्छ, स्पिन पनि गर्नुहुन्छ।
गर्नुहुन्छ।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा दाइ, पारस दाईको मनपर्ने बलिङ चाहिँ कुन हो?
मलाई पारस दाइको स्पिनै मनपर्छ
भनेपछि अस्ति त तपाईँलाई मन पर्यो, उहाँले स्पिन बलै गर्नुभएको थियो।
मजाले।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ होइन। कुराकानीको अन्त्यमा जाँदा जाँदै मैले सोध्न चाहेँ, अस्ति भर्खर सचिन आउनु भएको थियो, त्यो होइन, सचिन आउनु भएको एउटा न्युजलाई, उहाँको आगमनलाई तपाईँले नेपाली क्रिकेटको लागि कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
त्यो एकदमै राम्रो, किनभने सचिन तेन्दुलकर भनेको क्रिकेटको चाहिँ गड, सबैजनाले गड नै मान्छौँ। फुटबलको पेले भने जस्तै सचिन तेन्दुलकर भनेको क्रिकेटको गड हो। एउटा क्रिकेटको गड नेपालमा आउनु भनेको त एकदमै राम्रो कुरा हो होइन। यो खेलको र कलाको चाहिँ बाउन्ड्री नै हुँदैन क्या होइन। त्यसले गर्दाखेरि पनि उहाँ जस्तो चाहिँ लेजेन्डरी पर्सन नेपालमा आइदिनु भनेको चाहिँ हाम्रो क्रिकेट खेलिरहनु भएका खेलाडीहरूलाई पनि एकदमै इन्सपायर हुने चिज हो। जो क्रिकेट खेल्न खोजिरहनु भएको छ, भोलि क्रिकेटमा भविष्य खोजिरहनु भएको सबैजनाका लागि चाहिँ एकदमै खुसीको कुरो। यसरी नै उहाँ जस्ता चाहिँ व्यक्तित्वहरू नेपाल आइरहने होइन, अनि गेमहरू भइरहने नै हो भने नै पनि क्रिकेट अझ धेरै माथि जान्छ। त्यसले गर्दा उहाँको आगमन चाहिँ समग्र खेलकुदका लागि नै एकदमै राम्रो जस्तो लाग्छ।
ठिक छ, हामी कुराकानीको अन्तिममा छौँ, अब धेरै नलम्ब्याउँ। अब लगभग 1-2 वर्षमा, सकेसम्म एक वर्षभित्रै यो रङ्गशाला बनिसकेको हुनेछ। अझ छिटोभन्दा छिटो बनोस् र यही रङ्गशालामा कुमार कटेल जिग्रीले अन्तर्राष्ट्रिय गेममा डेब्यू गरेको पनि सम्पूर्ण दर्शकहरूले, सम्पूर्ण फ्यानहरूले हेर्न पाउन्।
होइन, मेरो दर्शकको रूपमा चाहिँ मेरो डेब्यू डेफिनेटली हुन्छ होइन।
तर क्रिकेटरको रूपमा चाहिँ
यहाँको स्टेडियममा म दर्शकको रूपमा डेब्यू हुन्छु नै। अरू विभिन्न गेमहरू होलान्, यो स्टेडियम बन्नका लागि चाहिँ सपोर्ट हुने हिसाबले फन्ड राइजका गेमहरू हुन्छन्, त्यसमा पनि मेरो डेब्यू हुन्छ नै। तर मेरो कामना के हो भने यो स्टेडियम बनिसकेर देशको झन्डा बोकेर चाहिँ प्याराफिटमा बसेर चाहिँ नेपाल नेपाल भनेर चिच्याएर नेपालको गेम, नेपालकै जर्सी लगाएर नेपालको गेम हेर्न पाइयो भने त्योभन्दा ठुलो आनन्दको कुरा केही पनि हुँदैन।
नेपालकै जर्सी लगाएर होइन।
त्यही सपनालाई सबैजनाले आत्मसात गरेर हामी सबैजना लागि पर्ने खट्ने हो भने हामी सबै नेपालीको सपना पनि पुरा हुन्छ र नेपालले धेरै गेम खेलेर यहाँबाट चाहिँ अझ क्रिकेटलाई माथि पुर्याउने र यो चितवनदेखि लिएर नेपालको 77 जिल्लाबाट चाहिँ धेरै प्रतिभावान खेलाडीहरू चाहिँ जन्मिएर अझ नेपाली क्रिकेटलाई चाहिँ धेरै माथि पुर्याउन सक्नुभयो भने यो रङ्गशालामा यसरी दिनरात काम गरिरहेको चाहिँ सार्थकता पनि हुन्छ र सम्भव पनि छ, हुन्छ पनि।
हस् दाइ, यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अहिले म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रीकेट रङगाशालाको निर्माण स्थलमा रहेर यहाँहरूसँग कुराकानी गरिरहेको छु। हिजो देख्दा यो अर्कै थियो यो भूमि होइन, यहाँ आएर हेर्दाखेरि यो होला नहोला जस्तो थियो, अहिले हेर्दा खेल्नै मिल्ने जस्तो पनि देखिन थाल्यो। हुँदाहुँदै संरचनाहरू बन्न थालिसकेका छन्। सबैजना हामी मिलेर आफ्नो ठाउँबाट सकेको सहयोग आफ्नो ठाउँबाट सबैजना लागि पर्ने हो भने यस्ता विकासका संरचनाहरू एकदमै सम्भव छन्। हामी सबै मिलेर देश बनाउनुपर्छ। मैले जहिल्यै भन्छु, हामी करोडौँ नेपालीहरू छौँ, त्यसमा पनि 50 लाख नेपालीले पर पर्सन 1000 रुपियाँ पनि डोनेट गर्ने हो भने पनि यो रङ्गशाला तपाईँ हामीले देखेकै जस्तो डिपिआरमा आएकै जस्तो रङ्गशाला बन्न सम्भव छ। 1000 रुपियाँ भनेको त एक दुई वर्ष हामीले फजुल खर्च गर्दा गर्दै हुने खर्च हो। त्यसलाई मात्रै व्यवस्थित गर्न सकियो भने पनि राष्ट्रले तपाईँ हामीले यति ठुलो संरचना पाउँछौँ। सबैलाई सकारात्मक सोचले, सकारात्मक भावनाले चाहिँ सहयोग गरिदिनका लागि र यो परियोजनालाई अगाडि बढाइदिनका लागि अनुरोध गर्न चाहन्छु। माया गरिदिनु भएको छ कलाकारितामा, समाजसेवाका काममा सधैँ सल्लाह सुझाव हौसला दिनुहोस्, कमी कमजोरी छन् भने करेक्सन पनि गरिदिनुहोस्। तपाईँहरूकै मायाले अगाडि बढ्ने हो सबै।
जाँदा जाँदै जिग्री जाओस् न त एकचोटि, मैले अन्तिम अन्तिम भनिरहेको छु, मिल्छ भने।
अब तपाईँले नै जिग्रीको पारामा दिनु भनिसकेपछि चाहिँ नि मैले यति धेरै भनेको छु, यसको महत्त्व बुझेर चाहिँ यो परियोजनाका लागि सहयोग गरिदिनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु होइन। हामी सबै मिलेर देश बनाउने हो के, सकिगयो नि।
हस्, thank you दाइ।
हस्, thank you.